हारने का तो सवाल ही पैदा नहीं होता मेरे दोस्त। अभी तो उस महफिल में भी तालियां बजानी है जिस महफिल से हम निकल गए थे। Welcome back to Bimal Sirji YouTube channel. Class 10 र एसईई दिने विद्यार्थीहरूको लागि खुसीको खबर। क्लास 10 तपाईहरूको अब म है एसईई 10 सेट्सको क्वेश्चन कम्पलसरी म्याथ्सको तपाईहरूको लागि म है सुरु गरिदिरहेछु, ताकि तपाईहरूलाई एसईईमा जति सक्दो मबाट सहयोग हुन्छ म है गर्नलाई तयार छु। यो ओपिटी 10 क्लास 10 को जुन च्याप्टर बाँकी छ चारवटा, म त्यसलाई यसपछि म कम्प्लिट गर्नेछु। र सबभन्दा पहिला म ज्योमेट्री है ज्यामितिबाट सुरु गर्न गइरहेको छु। र यो इङ्ग्लिस र नेपाली दुवै मिडियम, सरकारी मिडियम है प्राइभेट स्कुल र सरकारी विद्यार्थीहरूलाई दुवैलाई काम लाग्ने तरिकाले म यहाँ सल्युसन तपाईहरूलाई म प्रस्तुत गर्नेछु। ल, बढी इन्ट्रो लास्टमा गर्छु। ल, अहिले हेर्नुहोस् त हाम्रो क्वेसन यो 10 सेट्स है, त्यसको थम्बनेलमा तपाईलाई हेर्न सक्नुहुन्छ कुन 10 सेट्स हो यो। ल, यो युनिट 10 छ लेखेको, triangle and quadrilateral. Page number त मैले याद भएन, पेज नम्बर पनि म लेखिदिउँला है। यो क्वेसन तपाईँको 2 को सी नम्बरमा छ। जुन डिफिकल्ट डिफिकल्ट क्वेसन त्यसलाई मात्र म पुरा गर्नेछु, सजिलो सजिलोवालालाई म है पहिला टार्गेट गरिदिनु। ल, सजिलोलाई बरु कमेन्ट गर्नुहुन्छ भने म त्यसलाई पनि बनाइदिन्छु। ल, हाम्रो क्वेसन के छ भने फिगर तपाईँको के भनेछ फिगरमा, theoretically prove that the area of triangle AB is equal to the area of parallelogram ABCD। अब यहाँ ट्रायङ्गल AB र यो जुन ट्रायङ्गल छ नि, यसलाई चाहिँ के प्रुभ गर्ने कि यो चाहिँ यो जुन प्यारालोग्राम छ ABCD, यो जुन प्यारालोग्राम छ नि त्यसको चाहिँ के छ त, त्यसको चाहिँ बराबर छ। ल, र तपाईँको यो जुन यो 10 सेट्सको जुन बुक छ नि त्यसमा चाहिँ कन्फ्युजन के छ भने फिगर कुनको फिगर कुन हो है, विद्यार्थीहरू अल्मलिन सक्छ। त तपाईँहरूलाई म भनिदिउँ यो सी नम्बरको लागि यो फिगर छ, तर हेर्दाखेरि है बी नम्बरको फिगर जस्तो लाग्छ। ल, केही छैन। अब यसमा हामीले थ्योरिटिकली प्रुभ गर्नको लागि सबभन्दा पहिला त हामीले है सल्युसन लेख्नुपर्छ। सल्युसन लेखेपछि गिभेन, ल गिभेन लेख्नुहोस्। र गिभेनमा तपाईँहरूले के लेख्नु होला, ABCD is a parallelogram. यो ABCD के हो त, प्यारालोग्राम लेखिदिनुहोस्। And M is the mid point of BE। M के छ, mid point of BE। BE भनेको यो BE जुन लाइन छ नि रेखा, यसको मिड पोइन्ट है यो छ, यानि कि यो is equal to यो दिएको छ। अब यति लेखिसकेपछि तपाईँले गिभेन पछि लेख्नुपर्छ अब टु प्रुभ है, प्रुभ गर्नुपर्ने। र एरिया अफ ट्रायङ्गल AB यहाँ भनेको छ नि, area of triangle is equal to, त is equal to area of यो चाहिँ तपाईँको प्यारालोग्राम ABCD छ, त प्यारालोग्रामको सिम्बल दिनुहोस् ABCD। नेपालीमा लेख्नु पर्यो भने तपाईँ लेख्नुहोस् है क्षेत्रफल ट्रायङ्गल है या त्रिभुज ABE को क्षेत्रफल बराबरी सच है समानान्तर चतुर्भुज है ABCD को क्षेत्रफल बराबर हुन्छ भनेर यहाँ लेखिदिनुहोस् नेपालीमा, होइन भने इङ्ग्लिसमा लेख्दा पनि फरक पर्दैन। र हामीले यसमा चाहिँ कन्स्ट्रक्सन गर्नुपर्छ प्रुफ गर्नको लागि। त कन्स्ट्रक्सनको लागि तपाईँले जोड्नुपर्छ AM रेखालाई जोड्ने। यहाँ मैले है कन्स्ट्रक्सनमा के लेख्छु, A and M are joined. ल, AM रेखालाई जोड्ने नेपालीमा। अब प्रुफको लागि हामीले टेबल बनाउनुपर्छ। र टेबलमा तपाईँले यतातिर है, ल अब पुरै अब तपाईँलाई एक्सप्लेन गरिदिन्छु यहाँ तपाईँलाई। सबभन्दा पहिला त तपाईँले स्टेटमेन्ट्स र रिजन्स है, तथ्य लेखिदिनुहोस्, यता तथ्य र यता कारण, ल नेपालीमा। र यतातिर मैले तपाईँलाई कालो अक्षरमा नेपालीमा पनि लेखिदिएको छु ताकि नेपाली माध्यमका विद्यार्थीहरूलाई सजिलो होस्। तपाईँले नेपालीमा या इङ्ग्लिसमा जुन प्रिफर गर्नुहुन्छ त्यो लेखिदिनुहोस्। र लास्टमा यसलाई अलिक ठुलो तरिकाले सानो तरिकाले कसरी लेख्ने म सबै नोट्स तपाईँलाई प्रोभाइड गर्नेछु। अर्थात् आज म जुन जुन भिडियो बनाउँछु तपाईँहरूले सबैमा हेर्नुहुन्छ सेम सेम मैले रिजनिङहरू लेखेको छु ताकि तपाईँहरूलाई सजिलो होस्, बढी याद गर्नु पर्दैन। एउटा क्वेसनको यदि तपाईँलाई कारण थाहा छ भने अरूको पनि अटोमेटिकली आइहाल्छ। ल, अब यहाँ ट्रायङ्गल ABM, यो ट्रायङ्गल जुन छ नि ABM triangle is equal to half of parallelogram ABCD हुन्छ। यो ABCD जुन प्यारालोग्राम छ नि ABCD, त यो ट्रायङ्गल के हुन्छ त, यो ट्रायङ्गल को एरिया चाहिँ यसको यो प्यारालोग्राम जसलाई भन्छ है समानान्तर चतुर्भुजको के हुन्छ, आधा हुन्छ है। अनि यहाँ के लेख्नु होला, both are on base AB, यो सेम बेस एबीमा छ, एन्ड बिट्विन AB र DC, AB र डिसीको बिचमा छ।
नेपालीमा लेख्नु पर्यो भने एउटै आधार एबी, यो आधार एबी र उस्तै चाहे उही है, उस्तै या उही लेख्नु होला, उही समानान्तर रेखा, यो र यो समानान्तर रेखा के छ? बीच छ। यदि यस्तो है समानान्तर रेखा बीच र एउटै आधारमा छ भने त्यो के हुन्छ भने ट्रायङ्गल चाहिँ समानान्तर चतुर्भुजको आधा हुन्छ। ओके, अब 2 नम्बरमा हामीले के गर्नु पर्यो भने यही ट्रायङ्गल जुन एबिएम ट्रायङ्गल छ नि, त्यही ABM triangle is equal to यहाँबाट हेर्नुहोस् है, जुन प्रुभ गर्नु छ नि त्यसलाई दुईचोटि हामीले लेखेका छौँ। यहाँ एबिएम ट्रायङ्गललाई यहाँ प्रुभ गर्नु छ, त्यही भएर एकचोटि यहाँ लेखेको प्यारालोग्रामसँग कम्पेयर गरेको, फेरि यो ट्रायङ्गल एबिएमलाई is equal to के लेख्नुहोस् त? हाफ अफ ट्रायङ्गल एबिई, एबिई जुन ट्रायङ्गल छ नि यसको हाफ हुन्छ। कसरी है, कारण छ यसको है। अनि यहाँ इन एरिया चाहिँ लास्टमा लेखिदिने गर्नुहोस् है, किनभने एरियामा बराबर छ भनेर यसको अर्थ स्पष्ट हुन्छ। यहाँ पनि एरिया अफ लेख्दाखेरि सेन्टेन्स लामो हुन्छ है, त्यही भएर मैले इन एरिया लास्टमा लेख्दा पनि सजिलो हुन्छ। ल, अनि रिजन चाहिँ के हुन्छ नि, मेडियन हो यो एएम चाहिँ मेडियनले के गर्छ त? त्रिभुजलाई दुई बराबर क्षेत्रफलमा विभाजन गरिदिन्छ है। मान्नुहोस् कि एउटा फिगर छ, मान्नुहोस् कि एउटा ट्रायङ्गल छ, यो ट्रायङ्गल छ, यो ट्रायङ्गल छ, अनि यो चाहिँ बिचमा है, यो साइडको बिचमा यदि जोड्नुहुन्छ नि यता भर्टिक्सबाट, त यो मेडियन जुन छ नि जसलाई भन्छ है मध्यरेखा भन्छ ल नेपालीमा मध्यरेखा। यो मध्यरेखाले के गर्छ? ट्रायङ्गलको यो आधा आधामा विभाजन गरिदिन्छ। जस्तो सुकै बाङ्गो टिङ्गो ट्रायङ्गल किन नहोस् है, यदि यो बिचमा मेडियन छ भने है, यो मेडियन छ भने बिचमा छ भने बराबर रेखा बराबरमा यसलाई विभाजन गरिदिन्छ। त्यही भएर यहाँ लेखिदिएको छु मेडियन एएम, यो एएम मेडियनले के गर्छ त? बाइसेक्स ट्रायङ्गल एबिई, यो ठुलो ट्रायङ्गललाई दुई बराबर टुक्रामा विभाजन गरिदिएको छ। नेपालीमा मध्यरेखा एएमले त्रिभुजलाई आधा गर्ने हुनाले है। अब तिन नम्बरमा हामीले के गर्ने त? यो इक्वेसन 1 र 2 बाट हेर्नुहोस् त, यहाँ पनि ट्रायङ्गल एबिएम, यहाँ पनि ट्रायङ्गल एबिएम, त यसको भ्यालु यो र यसको भ्यालु यो छ, यसको मतलब के हो? यो is equal to यो हो कि होइन? यो ट्रायङ्गलको, यो ट्रायङ्गल भनेको यो बराबर दुवै सेम ट्रायङ्गल छ नि त, यो बराबर छ भने इक्वेटिङ गर्दाखेरि यो क्यान्सल गरिदिनुहोस्, यो बराबर यो लेखिदिनुहोस्, यहाँ मैले लेखिदिएँ है इन एरिया लास्टमा। अब कारणमा के लेखिदिने? फ्रम 1 एन्ड 2, यो 1 र 2 स्टेटमेन्टबाट यहाँ स्टेटमेन्ट लेखिदिनुहोस्, सजिलो हुन्छ। र नेपालीमा तथ्य 1 र 2बाट, 1 र 2 तथ्यबाट के हुन्छ? यो क्यान्सल अनि यो is equal to यो भइहाल्यो है। ल, अब हामीले के गर्ने? अब लास्टमा चाहिँ तपाईँले लेखिदिनुहोस् कि 4 नम्बरमा यो हाफ हाफ दुवैतिर क्यान्सल हुन्छ अनि यो प्यारालोग्राम is equal to यो, चाहे यसलाई मैले एरिया अफ ट्रायङ्गललाई पल्टाएर मैले लेखिदिएको छु, यो ट्रायङ्गल एबिई अनि is equal to यो प्यारालोग्राम यतातिर मैले लास्टमा लेखिदिएको छु। तपाईँलाई यता यता लेख्नुहोस् फरक पर्दैन, यसलाई पनि यता यसलाई यता लेख्दा फरक पर्दैन। ल, म जुन तरिकाले बुझाइरहेको छु ताकि है जो कमजोर विद्यार्थी छ त्यसले पनि रिपिट गरेर हेर्दाखेरि यो समझ है यो बुझोस् भन्ने तरिकाले म एक्सप्लेन गर्दैछु। हुन त ट्यालेन्ट विद्यार्थीहरूले एकैचोटि होइन सल्युसन हेरेर डाइरेक्टै भए उनीहरूले हेर्छन्, मलाई थाहा छ। ल, अनि लास्टमा यहाँ हेन्स प्रुभ है, यहाँ हेन्स प्रुभ यहाँ लेख्नुहोस्, नभए यतातिर लेख्नुहोस् लास्टमा प्रुभड है, प्रमाणित नेपालीमा है प्रमाणित या है इङ्ग्लिसमा प्रुभ लेखिदिनुहोस्। र यो तपाईँहरू है भिडियोलाई पज गरेर यो चाहिँ याद गरिहाल्नुहोस्, यो सबै सेम सेम यहाँ तपाईँले लेख्न सक्नुहुन्छ। यसलाई ठुलो ठुलोमा के छ, एउटै आधार एबी र उही समानान्तर रेखाहरू एबी प्यारलल डिसी बीच बनेको त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुने भएकोले, त यति ठुलो तपाईँले यहाँ लेख्नुभयो भने है गाह्रो पनि हुन्छ, टाइम पनि कम हुन्छ। त यसैलाई सर्टकटमा मैले यहाँ लेखिदिएको छु र यहाँ पनि मैले अर्को सर्टकटमा लेखिदिएको छु, एउटै आधार र उही समानान्तर रेखाहरू बीचको ट्रायङ्गल र प्यारालोग्राम, यसलाई भन्छ त्रिभुज र यसलाई समानान्तर चतुर्भुजको सम्बन्ध है। ल, सर्टकटमा यो पनि छ र यो 1 2 र 3 जुन तपाईँलाई मनपर्छ त्यो यहाँ लेख्नुहोस्। अनि यो के छ, ट्रायङ्गलको मध्यरेखाले क्षेत्रफललाई आधा गर्ने हुनाले यहाँ के छ, यही यो 2 नम्बरको रिजनलाई मैले यहाँ 2 नम्बर लेखेर मैले यहाँ लेखिदिएको छु। तपाईँलाई यो या यो जुन एउटा याद गर्नुहोस्, सजिलोवाला याद गर्नुहोस् या पुरै याद गर्नुहोस् है। यो यदि तपाईँले सल्युसन राम्ररी यदि बुझ्नुभयो भने आउनेवाला जुन जुन क्वेसन छ यो सेट्सको ज्योमेट्रीको है सबैमा सेम सेम ट्रिक्सहरू एप्लाई भएको छ। हेर्दाखेरि गाह्रो तर है प्र्याक्टिस गर्नुपर्छ तपाईँले, स्टेप है एउटाको स्टेप अर्कोमा काम लाग्छ, त्यही भएर यसमा प्र्याक्टिस अति जरुरी छ। ल त विद्यार्थीहरू, तपाईँहरूलाई है यो अब जति सक्छु म जुन जुन इम्पोर्टेन्ट तपाईँहरूलाई लाग्छ है कम समयमा अब 19 20 है, 20-22 दिन मात्र तपाईँको एसईको लाग्छ, मलाई बाँकी छ जस्तो लाग्छ। त त्यति समयमा जे जे सक्छु म है तपाईँलाई गरिदिन्छु ल। त यो हो भिडियोको अन्त हो ल। बढी इन्ट्रो चाहिँ म सुरुमा गर्दिनँ ताकि तपाईँहरूको टाइम खेर नजाओस्। जसलाई सुन्नु छ त्यो यो कुरा सुन्नुहोस् कि मेरो क्लास 10को ओपिटी म्याथको पुरै किताबको सल्युसन मैले सकाइदिएको छु। Functions, polynomials, trigonometry, vector, matrix, continuity र कोअर्डिनेट ज्योमेट्री सकाइसकेको छु र सिक्वेन्स एन्ड सिरिजको आधा जति भएको छ। यानि कि यो सिक्वेन्स एन्ड सिरिज भइसकेपछि जम्मा चारवटा सानो सानो च्याप्टर ओपिटीको रहनेछ। त्यसपछि हाम्रो क्लास 9को त अगाडि 9-10 महिना अगाडि सकाइसकेको छु र 10को यो पनि सकिनेछ है। र त्यसपछि कम्पलसरी म्याथको पनि म टार्गेट गर्नेछु है किताबको टेक्स्ट बुक। अहिले यो एसईई 10 सेट्सको क्वेसनहरूलाई म सल्भ गर्दैछु ल। ओके, ल है, अलिकति अब जो जो साथी तपाईँहरूलाई है, जो जो तपाईँहरूको साथी मित्रहरू छन् 9 10मा पढ्छ नि, तिनीहरूलाई यो भिडियोहरू सेयर गरिदिने गर्नुहोस्। किनभने है तपाईँहरूको साथीहरूले अब यो है मिलेर पढ्नुहुन्छ भने पोजिटिभ माइन्डले पढेको कुराहरू धेरै लामो समयसम्म याद रहन्छ। त्यही भएर नौको त अहिले नौको त मैले बनाइसकेको छु, 10को विद्यार्थीलाई अति आवश्यक छ ल। ओके, राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय।